प्रधानमन्त्री केपी शर्मा ओलीले निरन्तर सरकार ढल्दैन किन भनिरहेका छन्? राष्ट्रिय सभामा सत्तापक्ष किन कमजोर हुँदै गएको छ? ओलीलाई सत्तापक्षको असहयोग एकपछि अर्को किन बढ्दैछ? एक वर्षमा एमाले र कङ्ग्रेसको सहकार्य कस्तो रह्यो? अनि ओलीको भारत भ्रमण कहिलेसम्म होला? आजको सामग्रीमा सरकार ढल्ने सम्भावना कति छ भन्ने विषयमा चर्चा गर्दैछौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। संसदमा भइरहने अनेकौं विवाद सुन्दा कतै सत्ता साझेदार कङ्ग्रेस र एमाले अब टाढिँदै गएका त होइनन् भन्ने देखिन्छ। अर्कोतर्फ राजनीतिक स्थायित्वका निम्ति भनेर कङ्ग्रेस एमाले मिल्दा पनि वर्तमान सरकारले ढुक्कले काम गर्न सकेको वातावरण भने देखिँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीको सुरुवातदेखि नै भाषण सुन्ने हो भने सरकार ढल्दैन भन्ने उनको भनाइ कैयौँ पटक सुन्न पाइन्छ र यो भनाइ ओली प्रधानमन्त्री भएको एक वर्षसम्म निरन्तर पनि छ। तर सत्तापक्षकै भनाइमा भन्ने हो भने सरकार ढल्दैन भन्ने भाव कम देखिन्न। कारण हो सरकारप्रति सत्तापक्षीय नेताहरूको असन्तुष्टि। 2081 साउन 14 गते अर्थात् प्रधानमन्त्री बनेको 15 दिनदेखि ओलीले सरकार ढल्दैन भन्न थालेका थिए। अर्कोतर्फ तेस्रो ठूलो दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार ढल्छ ढलिहाल्छ भनेको पनि एक वर्ष पुगिसक्यो। यो बेग्लै सन्दर्भ हो। नयाँ वर्षमा नयाँ सरकार भनेर उनले दिएको नारा अहिलेसम्म कायम हुन सकेको छैन। हुन नसकेको भारत भ्रमण, विपक्षी नेताहरूको सार्वजनिक भाषण र सत्ताभित्रै रहेको अन्तर्विरोधका कारणले पनि ओली निरन्तर सत्ता ढल्दैन भनिरहनु परेको हुन सक्छ। यसको अर्थ दुई तिहाईको सरकारले काम गर्न नसकेको हुन सक्ने कतिपयको बुझाइ छ। अब कुरा गरौँ सरकार ढल्ने सम्भावना कति छ त? पहिलो, राष्ट्रिय सभामा सत्तापक्षभन्दा विपक्ष बलियो हुनु। 2081 साउन 6 गते प्रतिनिधि सभामा मत विभाजन हुँदा ओलीको पक्षमा 188 मत परेको थियो भने विपक्षमा 74 मत परेको थियो। एक मत भने तटस्थ थियो त्यति बेला। यसरी स्पष्ट दुई तिहाईको समर्थन हुँदा प्रधानमन्त्री ओलीले सरकारको स्थायित्वबारे कुनै चिन्ता लिनु नपर्ने हो, तर व्यवहारमा भने ठिक उल्टो देखिएको छ। ओली सरकारको एक वर्ष पुग्दा राष्ट्रिय सभामा त सत्तारूढ अल्पमतमै परेको देखिन्छ। प्रतिनिधि सभामा 5 सिट र राष्ट्रिय सभामा 3 सिट रहेको जसपा नेपालले यही असार पहिलो साता समर्थन फिर्ता लिने निर्णय गरेको थियो। उपेन्द्र यादवको नेतृत्व यो पार्टीको निर्णयले प्रतिनिधि सभामा असर पर्ने देखिँदैन, तर राष्ट्रिय सभामा ओलीलाई असर पर्ने स्पष्ट देखिन्छ। यसर्थ हाल सत्तारूढसँग 28 सदस्य बाँकी हुन्छन्, तर सत्तापक्षी काङ्ग्रेसका सभापति शेरबहादुर देउवा भने उपेन्द्र यादव र रेशम चौधरीलाई सरकारबाट बाहिर नजानको लागि मनाउँदै आइरहेका छन्। राष्ट्रिय सभामा 59 सदस्य हुन्छ। सत्तापक्षसँग भने काङ्ग्रेसको 16, एमालेको 11 र लोसपाको एक मात्र सिट छ। उता राष्ट्रिय सभामा विपक्षीतर्फ भने बहुमत 29 सदस्य रहेको छ, जसमा माओवादीको 17, एकीकृत समाजवादीको 8, जसपा नेपालको 3 र राष्ट्रिय जनमोर्चाको 1 सिट छ। यसको अर्थ सत्तापक्षभन्दा विपक्षीसँग बहुमत देखिन्छ। यसरी राष्ट्रिय सभामा अल्पमत हुनुको असर भने सरकारले भोगिरहेको देखिन्छ। दोस्रो, सत्तापक्षको असहयोग। प्रतिनिधि सभाबाट भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक पारित गर्ने प्रक्रिया स्थगित हुन पुग्यो। संसदको कार्यसूचीमा राखिए पनि अन्तिम समयमा झिकेको उक्त प्रस्तावले सत्ता गठबन्धनभित्र संशय बढेको हो कि भन्ने देखिन्छ। त्यस्तै शिक्षा मन्त्री रघुजी पन्तले असार 16 गते विद्यालय शिक्षा विधेयक पारित गराउन खोजे पनि त्यसमा समेत काङ्ग्रेसको असहयोग देखियो। कङ्ग्रेस अझै पनि एमालेका शिक्षा मन्त्री रघुजी पन्तप्रति सहज भने देखिँदैन। यसका अलावा सत्तापक्ष काङ्ग्रेसका नेताहरूले सार्वजनिक रूपमै एमाले काम गर्न नसकेको भाषण पनि दिँदै आइरहेका छन्। तेस्रो, एमाले र कङ्ग्रेसको गतिविधि। यसअघि विश्लेषण गरेका घटना त केही पात्र मात्र हुन्। सत्तापक्षका अन्य गतिविधि पनि त्यति प्रभावकारी देखिँदैन। कार्य सम्पादनको कुरा गर्ने हो भने ओली र देउवा फरक शैलीका नेता हुन्। ओली आफै सक्रिय भएर काम गर्न खोज्छन् भने देउवाको शैली अलि फरक छ। अर्कोतर्फ काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठकमा एमालेसँगको सत्ता सहकार्यबारे धेरै प्रश्न नउठेका पनि होइनन्। अनि माओवादीले निरन्तर काङ्ग्रेसलाई निरन्तर दबाब बढाउँदै लगेको छैन भन्न पनि सकिन्न, किनभने एमाले र कङ्ग्रेसको सरकार बनेदेखि प्रचण्ड ओलीसँग बढी आक्रोश देखिन्छन्। प्रचण्डले देउवा सोझो र ओली झुटो रहेको अभिव्यक्ति पनि पटक पटक दिइरहेका छन्। कङ्ग्रेस सभापति देउवा पनि बाँकी एक वर्ष ओलीलाई नै सुम्पेर आफ्नो पालो कुर्ने लाइनमा छन्। यसो गर्दा पार्टी महाधिवेशनभन्दा अगाडि नै सत्तारोहण गर्न सकिने, त्यसै मार्फत सक्रिय राजनीतिबाट एक्जिट लिने उनको योजना देखिन्छ। बरु यसबीचमा सत्ता सञ्जालमा देखा परेका समस्या चिर्न मन्त्री फेर्ने विकल्पबारे दुई नेताबीच छलफल भने भइरहेको सुन्नमा आइरहेको छ। र चौथो, ओलीको हुन नसकेको भारत भ्रमण। सरकारको एक वर्ष पुगेको अवधिसम्म ओलीको बहुप्रतीक्षित भारत भ्रमण सम्भव बन्न भने सकेको छैन। भारतले शिष्टाचार भ्रमणमा सीमित गर्न खोजे पनि ओली ठोस उपलब्धिहीन भ्रमणलाई कार्यसूचीमा राख्न चाहिरहेका छैनन्। प्रधानमन्त्री कार्यालय र परराष्ट्र मन्त्रालय निकट स्रोतका अनुसार दशैंभन्दा अगाडि अब ओलीको दिल्ली भ्रमण भने सम्भव देखिँदैन। कङ्ग्रेस उच्च तहका नेताहरूको भनाइमा ओलीको भारतसँग पहिलेभन्दा सम्बन्ध सुधार भए पनि अझै थप मेहनत गर्नुपर्ने देखिन्छ।
तपाईँको विचारमा सरकार ढल्ने सम्भावना कस्तो देख्नुहुन्छ? कमेन्टमा आफ्नो राय लेख्न नछुटाउनुहोला अनि भूगोल टिभीको च्यानलसँग जोडिन पनि नबिर्सिनुहोला। आजको सामग्री हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।